हेलो नमस्ते guys, welcome to new video. अब चाहिँ भ्लग हेर्नुपर्ने हुन्छ केटा हो होइन, भ्लग हानेन भने हुँदैन, त्यही भएर चाहिँ अब भ्लग हान्नुपर्ने हुन्छ। धेरै सुताइ भइसक्यो, अब काम गर्नुपर्ने हुन्छ केटा हो। आजको मौसम फेरि बवाल छ त नि, पुरै लग्जरी छ तर धेरै भयो अल्छी। अब चाहिँ अब टाइम टेबलमा उठ्नुपर्ने हुन्छ अनि भ्लग हान्नुपर्ने हुन्छ। बिहान बिहान उठेर फ्रेस हावा खानुपर्ने हुन्छ गाइज है। अब चाहिँ फेरि माथि जाउँ, धेरै अल्छी भइसक्यो, अब काम गर्नुपर्ने हुन्छ। विदेशी देशको काम भने केटा हुन्छ हुँदैन थाहा हुँदैन, जे आउँछ त्यही गरिरहनुपर्छ है। अलिकति फ्रेस हावा खाइदिउँ, अलिअलि हिँडिदिउँ। आजै होला यसरी म उठेर फेरि हिँडिरहेको हुन्न त होइन। अब चाहिँ भ्लग हान्नुपर्ने हुन्छ यार, अब चाहिँ नहाने हुँदैन। तपाईँहरूको घरतिर त्यस्तो झन्डा छ कि छैन? हाम्रो घरमा त्यस्तो झन्डा राखेको हुन्छ है। ए जय हनुमान ज्ञान गुण सागर है, जय श्री राम भन्छन्। अनि हावा मिठो चलिरहेछ, कस्तो राम्रो है। आज चाहिँ अब पुरै मौसमले पनि फेरि पानी पर्ला जस्तो होइन, मौसम चाहिँ फेरि यस्तो छ आज फेरि। अनि हाम्रो छतमाथिबाटको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ, यस्तो छ, यस्तो। जगदम्बा त्यहाँ छ, ढुङ्गा फालिरहेछ। अहिले त्यहीँ काम गर्न जानुपर्ने हुन्छ म चाहिँ फेरि होइन। अहिले अब एनर्जेटिक भएर अलिकति भ्लग हान्नुपर्ने हुन्छ गाइजहरू। अनि के भन्छ अरे, हिँड्नुपर्छ, अलिकति हिँड्नुपर्छ, हिँडेन भने अलिकति हुँदैन, त्यही भएर अलिअलि हिँड्नुपर्छ। अनि टक्क अब आजै होला कि म यसरी बिहान बिहान उठेको होइन, नत्र त 9 बजे उठ्ने, अनि त्यसपछि मुखसुख धुने, अनि त्यसपछि काममा जाने गर्थेँ कि। त्यही भएर चाहिँ अब चाहिँ अलिकति टाइममा उठेर अब म सोचिरहेको छु कुद्न जाने, बिहान बिहान कुद्न जाने पनि सोचिरहेको छु। हेरौँ अब मिल्यो भने कुद्न पनि जाने हो। अहिले चाहिँ अब आज चाहिँ अलिकति यो भयो छिटो, अलिक छिटो 8 बजे अलार्म बज्न त बज्छ, तर अलार्म बज्दाखेरि पनि म उठ्दिनँ कि, अल्छी लास्टै अल्छी छु नि त म, त्यही भएर। तर अब चाहिँ यसो टाइम मिलाएर कुद्न पनि जानुपर्ने सोचिरहेको छु म है त। धेरै पछि गरेर होला यो हात त दुख्दो रहेछ त हौ, आमामामा, यति होल्ड गर्दा धेरै मिनटको नसके पनि अब के अरे हुन्छ नि 5-10 मिनट, 5-10 त होइन, लगभग लगभग भनौँ न 10देखि 15 मिनटसम्मको चाहिँ भ्लगमा दिन कोसिस गर्नेछु होइन। अनि त्यसपछि अब ब्रुस हान्नुपर्ने हुन्छ, किनकि धेरै दिन भइसक्यो ब्रुस नगरेको। आजै होला मैले भिडियो बनाउँछु भनेर मात्रै ब्रुस गर्न थालेको होइन। अन्त तपाईँहरूलाई भनेको अनुसार सुताइ त्यस्तै छ होइन, ढिलोसम्म सुत्ने बानी। अब अहिले आज चाहिँ छिटो उठायो मैले, किन राति नै सोचिसकेको थिएँ कि अब उठेर यसो भिडियो सिडियो बनाउनुपर्छ, यताउता गर्नुपर्छ भनेर होइन। अनि के भन्छ नि, फेरि म सोचेपछि गरिहाल्छु कि, फेरि त्यो सोचेर चाहिँ म कहिले पनि बस्दिनँ, जे दिमागमा आउँछ त्यो गरिहाल्छु म होइन। त्यही भएर यस्तै भएर ल गाइजहरू अब ब्रुस हान्नुपर्ने हुन्छ, धेरै दिनपछि हान्दैछु है। अब चाहिँ रेगुलर हान्नु पऱ्यो। अब धेरै दिनपछि लगाउनु लागेको चाहिँ यस्तो मजाले यसरी हाल्नुपर्छ केटा ब्रुसमा, के अरे मन्जन चाहिँ होइन, किन धेरै हाल्नुपर्छ कि, यसरी हाल्नुपर्छ। अनि यसरी गर्नुपर्ने हुन्छ ब्रुस चाहिँ। ल ब्रुस पनि लगाइसक्यो, अब पानी खानुपर्ने हुन्छ टक्क लगाएर, त्यसपछि चाहिँ अनि गर्नुपर्ने हुन्छ। हाम्रो मम्मी अन्डा छिल्दैछन् आज चाहिँ। ए मम्मी जब यस्तो छ होइन, चिउरा छ, अन्डा छ, दही, यो चाहिँ ज्याम ज्याम पारेर खाऊँ, त्यसपछि लाग्नुपर्ने हुन्छ होइन। अब यस्तै हो, फेरि कतिजनाले सोध्छ कि होइन के खान्छस् भनेर होइन। खाना त म के के खान्छु के के खान्छु, तर ज्यानै लाग्दैन, तर के गर्ने। अहिले चाहिँ अब यसरी खाइरहेको छु। अन्डा चाहिँ फेरि खानै पर्ने हुन्छ है, जति खायो भने ज्यान लाग्दैन, टेन्सन छ, त्यही भएर होइन। यस्तै छ। अब यसलाई अब ल्याङल्याङ पारेर खाऊँ। ल यस्तो पारेर नि झ्यामझ्याम पारेर खानुपर्छ अब। ल अहिले चाहिँ अब म रेडी सेडी पनि भइसकेको छु होइन, अब काममा जानको लागि भनेर, किनकि अब काम हान्न जानुपर्ने हुन्छ केटा हो। काम हानेन भने पैसा आउँदैन होइन। युट्युब गरे पनि धेरै भइसक्यो, अब कन्सिस्टेन्सी भन्ने कुरा नभएको कारणले गर्दाखेरि होइन, अब हुन्छ नि दिनदिनै अब आफूले रेगुलर भिडियोहरू हाल्न नसकेको यताउता भएको कारणले गर्दाखेरि आएको छैन केटा, आउन पनि पाएको छैन। टिकटकमा त्यसो फलोवर्स पनि बढ्दैन, टिकटक पनि फलोवर्स बढेकै छैन भनौँ न, टिकटकमा फलोवर्स बढेकै छैन कि। आम्मामा, 800बाट त 877 समथिङ छ टिकटकमा चाहिँ मेरो होइन। अनि त्यहाँबाट अहिलेसम्म बढाए पनि छैन।
गर्नु त गरि नै रह हो, तर त्यस्तो राम्रोसँगले मजाले गरेको थिएन नि त नि मैले, त्यही भएर पनि होला होइन। अब काम नहाने भने हुँदैन केटा हो होइन, त्यही भएर काम हान्नुपर्छ। बाइक चाहिँ यसरी थन्किरहेको छ मेरो, धेरै भइसक्यो यार यो बाइक थन्केको पनि, माया लागिसक्यो यार मलाई, धेरै भइसक्यो यार। सबैजनाले सोधिरहेको थियो बाइक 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 के भयो कसो भयो भनेर। अब चाहिँ एकैचोटि बनाउनै पर्छ, जुत्ता लगाऊँ है, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ। मौसम चाहिँ आज फेरि यस्तो छ, पानी पानी पर्ला पर्ला जस्तो छ होइन, पानी पर्छ भने थाहा छैन, तर पानी पऱ्यो भने राम्रो हो। अब यस्तो स्कर्ट अब यस्तो लुगासुगा लगाइन्छ होइन, अनि त्यसपछि काममा हिँडिन्छ। यस्तै छ जिन्दगी है त, गाह्रो छ। यहाँ आएर चाहिँ टक्क यसो ट्याक्क लगाएर thank you thank you भनेर लाउने दुई तिनचोटि होइन, अनि त्यसपछि यहाँ हाजिर लाग्छ। आज 20 भइसकेको छ, आज के अरे आउट गरेरै जानुपर्ने हुन्छ, जिम चाहिँ जानुपर्दाखेरि होइन। ल यसरी भइसक्यो, thank you thank you. यस्तो छ कम्पनी चाहिँ होइन, यस्तो भिडियो सिडियो गर्न त नमिल्नु पर्ने, तर मैले गरिदिइसकेँ। यस्तो छ हाम्रो यो गोदाम हो, यो चाहिँ गोदाम भइहाल्यो। अब योभन्दा उतापट्टि अगाडि चाहिँ हाम्रो स्टोर। गाह्रो छ केटा हो, गाह्रो छ काम हान्नलाई, पैसा पनि त छ तर काम चाहिँ गाँड छ गाँड, टेन्सन छ टेन्सन, काम भन्न टेन्सन छ हौ। ल अहिले पुलिस आएर रहेछ, आज होला सबभन्दा छिटो आएको न त, 40 15 45 जस्तै हुन्थ्यो आउँदाखेरि। जाउँ काम हानौँ है त। अब आउन पाएको छैन, काम सुरु भइसक्यो यहाँ भट्टाभट्टी हो क्या नि दाइ। काम चाहिँ यस्तो छ केटा हो, आएर बस्नुपर्छ टक्क लगाएर है। यस्तै छ सिस्टम चलाउनलाई चाहिँ अब के भन्नु, पानी परिसकेको छ कम्पनीमा, यस्तो छ। अनि म चाहिँ यहाँ डुलिरहेको छु होइन, यस्तो छ हालत चाहिँ। अहिले 12 बज्नु लागि खाना जानु लागिसक्यो है। हाम्रो काम गर्ने एरिया यस्तो छ, गाह्रो छ गाइजहरू, गाह्रो छ। ल अहिले चाहिँ अब 12 बजिसकेको छ, खाना खाने टाइम भइसकेको छ। अहिले चाहिँ अब खाना खान जान लागेको म चाहिँ होइन। मौसम यस्तो छ, दामी चढिरहेको, चट्ट लगाएर हेर्न सक्नुहुन्छ है। यही हो कि, न केही काम छ न केही छ होइन। भ्लग गर्ने त पनि कसरी गर्ने, यत्तिकै गर्ने, यही हो, योभन्दा केही छैन। डेली रुटिन नै यस्तै छ कि मेरो, त्यही भएर पनि मलाई यस्तो खासै चाहिँ गर्न मन लाग्दैन कि। डेली रुटिन अरू केही पनि भइदियो भए। अब यहाँबाट घर जान्छु, जिम जान्छु, त्यति हो कि, एक्स्ट्रा केही छँदै छैन। र फेरि आज खाना चाहिँ यस्तो छ, पुरै साग, के अरे स्यालेड, अनि त्यसपछि टक्क अन्डा सन्डा यस्तोहरू छ है खाना चाहिँ। अब चाहिँ यसलाई ग्ल्याम गिल्याम पारेर खाऊँ, त्यसपछि अनि फेरि एकछिन रेस्ट गर्नु पऱ्यो नि, त्यसपछि चाहिँ लाग्नुपर्ने हुन्छ है त। काम त गर्नु पऱ्यो त्यसरी पनि है, त्यही भएर आज चाहिँ अब पहिलाभन्दा पनि धेरै ढिलो भइसकेको छ। यति ढिलो छुट्टी भएको छ नि, दिमाग खराब भइरहेछ। योमा चिक्ने जहिले अक्सिजनले गर्दा ढिलो हुने हो क्या मलाई चाहिँ होइन, मै पर्छु लास्टमा, अनि त्यसपछि मै ढिलो हुने। अनि ढिलो भएपछि मा त यस्तो रिस उठ्छ नि मलाई होइन। जिम जानुपर्ने हुन्छ मेन कुरा 7 बजीतिर होइन, अनि त्यही जिम जान अलिक ढिलो भएपछि मा यस्तो दिमाग सड्किन्छ नि, त्यतिकै बानमा तर के भन्नु अब, कहिलेकाहीँ भए पो मजा आउँछ, मा दिनदिनै हुन्छ अनि पो दिमाग खराब हुन्छ। अब घर जाउँ, फ्रेस हौँ, त्यसपछि जिम जानुपर्ने हुन्छ है। टाउको दुखिरहेछ मा टोक्ने फेरि रिस उठि रिसले होला होइन, यस्तो टाउको दुखिरहेछ नि, के भन्नु, उठ्न मिल्दैन कहीँ पनि। यस्तै छ काम भने, अरू काम गर्ने र जिन्दगी चाहिँ चल्दैन, तर के भन्ने अब गर्नै पर्ने बाध्यता छ। ल अहिले चाहिँ अब धेरै नै लेट भइसकेको छ जिम जानलाई होइन, सिधै जिममै गएर भेटौँला, किनकि आज बहुत लेट भइसकेको छ म आज होइन, रिस उठि पनि रहेछ है। जिममै गएर भेटौँला है, किनकि आज बहुत लेट भइसक्यो क्या। पहिला पहिला 7 बजीसम्म पुगिसक्थ्यौँ हामी, अहिले आज धेरै लेट भएको छ। हाम्रो आज होनहार व्यक्ति जिमको अब किरा भनौँ न, जिम ऱ्याट भनिन्छ होइन, होनहार व्यक्ति हुनुहुन्छ हाम्रो एलेक्स स्काई केटा होइन। आज चाहिँ अब बवाल जिम हान्नुहुन्छ अहिले, हामीभन्दा अगाडि आएर ब्याग हानिसक्नुभयो, अब बाइसेप हान्नुहुन्छ नि त तपाईँ। अब के भन्न चाहनुहुन्छ दाइ, अब के भन्नु न?
के भन्ने यार मैले यार?
अब के छ बाइसेपको अब यस्तो दामी।
जिम आउनु हुँदैन, घरमा सुतेर खाएर बस्नुपर्छ, जिम आएर फाइदा छैन। केही हुँदैन जिम आएर, घरमा बस, सुत, खाऊ, अल्छीहरू।
अरू केही एक दुई शब्द अझै जाओस् नि दाइ। यो बाइसेप अनि यत्तिकै बन्यो होला दाइ जिम नआएर दाइ, घरमै बसेर खाएरै बन्यो होला यो झन् कस्तो सेक्सी देखायो नि दाइ, थाहा छ दाइ तपाईँलाई?
हो।
ओ पार्टनर, हाम्रो यहाँ फेरि नयाँ केटा, हाम्रो केटाहरू कहाँबाट केटा तिमीहरू भन त ल? जितपुरबाट हाम्रो केटाहरू यस्तो हुनार हुनुहुन्छ यहाँ होइन? के छ हालखबर? सब ठिक छ नि? डेडलिफ्ट हेर यहाँ, डेडलिफ्ट यहाँ भयो। पार्टनरजी ठिक भएन हालखबर? डेडलिफ्ट मार त नि, कति डेडलिफ्ट मार त नि बोली त? 100 डेडलिफ्ट मार त नि। म त करिया देखा त काला गर्मी छुवा त किन?
करिया नु करियन लोगी उजर लोगी।
ओ my God, black चॉकलेटी बोय, हाँ चॉकलेटी बोय हमरा के देखा था। ठीक लगा नहीं, वही लगा नहीं। चलिए मार के दिखाइए एक बार, दिखाइए एक बार, दिखाई दिखाई, मार के एक बार दिखाई, मार के दिखाई।
ल सर ये दाम।
जय सिया राम। ओए हनुमान, उठावा पूरा, उठावा पूरा, उठावा पूरा, पूरा पूरा उठावा। ए ए मारा, ए मारा, पूरा उठावा। ओए आगे करा, गोड़ आगे करा, गोड़ आगे करा, गोड़ आगे करा, मारा, ए मारा, गोड़ आगे करा, गोड़ आगे करा, ए मारा, ए उठाई उठाई ना, गोड़ आगे करा, गोड़ आगे करा, गोड़ आगे करा, मारा पैसे मारा, पैसे वाले जाए चलो मुड़ा। ए कहाँ हो गए? नके भइल, नके भइल, नके भइल। मारा 100 केजी मारा। ल ल ल, हाम्रो अब दोस्रो व्यक्ति हुनुहुन्छ ट्राई गर्नेवाला हान्नको लागि भनेर होइन। तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मलाई नाम नसोध न।
नाम नसोध्ने सर, हाम्रो स्पेसल सर हुनुहुन्छ। सरले अब हुनुहुन्छ अब ट्रेनर सर हाम्रो बालाजी, बाला शैतान के
ट्रेनर सर हो।
सकिँदैन।
होइन सकि त्यस्तो त्यस्तो गिभअप, अहिले नै गिभअप त्यस्तो हुँदैन है। ल ल ल, युद्धमा अब जानु यो यतातिर भुइँतिर हात गर्नुपर्छ कि, हात साथ यस्तो भुइँतिर गर्नुपर्छ कि, त्यो एनर्जी हुन्छ नि, स्यान्डले एनर्जी होइन कि अर्थले एनर्जी दिन्छ अरे कि अर्थले। ल यसको है त मारा तानी ठिक भयो, देखा तानी कैसे मारा तानी ठिक बानु हो जाई चल जाई मारा ठिक बा, उठावा
मारा दम,
मारा दम उठा के हो जाई।
मारा गोली,
मारा गोली उठा भन्छ के, उठा ए उठा उठा ए ए मारा दु बेर और, दु बेर और, ए दु मारा ए मियाज खुश गर्दैन रे, मियाज खुश गर्दैन ठिक बा बोझ ना ना मियाज खुश गर्दैन मानि ठिक बा निमन नहार्ने बानी। दायाँ हात खेलेर मार के दिखा त, मार के दिखा न, मार के दिखा रे, देखा मार के देखा, मार के दिखा ठीक बा। यताउता ट्राई गरेला मारा। ए अनि मत रखना रे। ना, ना। यादव जी, यादव जी, मियाज खुश गरेको हो परी ठिक बानु, मियाज लेके खुश होइन ल फेरि समझ लियो। उठा यादव जी ना जी उठाओ ना, ए उठा मार, ए खोइ त नि दोष मार कति गर्दैन मार उठा। यादव जी, यादव जी के गांड में अब बॉल देखे परी। यादव जी उठा उठा, नीचे रखा, फिर उठा, फिर उठा, फिर अरे यादव जी, ए नीचे रखा, ए यादव जी, ए उठा, अरे यादव जी मार देले बानी रे। यादव जी के गांड में बहुत दम बार ठीक बा। ए उठा एक बार, एक बार लास्ट, एक बार लास्ट, लास्ट मारा त रे। ए उठा रे, ए उठा रे, ए ए हो गइल, हो गइल। त्यसलाई जति सिकाए पनि जति गरे पनि हान त एकचोटि हेरौँ, एकचोटि हान त तिमीलाई आम ज्यान मात्रै हल्लिएको छ जतिखेर पनि यो भएन। हान फेरि, हान फेरि, हान हान त। होइन टिकटकमा देखिहाल्छ नि मेरो उसको ममले। खोइ हान न, मजा गरेर क्या 10 हानेको छ ल छिटो। कस्तो ह्यान्सी दिएको छ तिमीलाई। ओ my God, तिम्रो गर्लफ्रेन्ड दियो भने हान न, म भाइलाई ट्रेनिङ गराउँछु न। ल हान, फोकस, मुख बढी हल्लिनु भएन है धेरै। के हो यो?
कसैले कहाँ समाउ, कसैले
कसैको नसुन न, तिमी आफ्नो कहिलेकाहीँ युट्युब पनि हेर्ने गर न। ल ल हाँसेको छ, किन हाँसेको?
तपाईँलाई देखेर हाँसेको।
ल म यता फर्केर तिमीलाई एउटा गर्छु। ल ल हेर्न सक्नुहुन्छ हाम्रो राम्रो भाइ, ह्यान्डसम भाइले हान्दै हुनुहुन्छ अहिले होइन वर्कआउट मजाले देख्न सक्नुहुन्छ कसरी हान्दै हुनुहुन्छ। ह्यान्डसम हुनुहुन्छ है फेरि, lovely, oh my god sexy छ है भाइ फेरि, लपक्कै है। ल हान हो। अहिले जब हामी जिमबाट निक्लिसकेका छौँ, हाम्रो वर्कआउट सर्कआउट सबै सकिसकेको छ होइन। अब दाइ, हाम्रो दाइ एलेक्सिस दाइ पुरै यहाँ अहिले चाहिँ अब पुरै बाइक स्टार्ट गर्दै हुनुहुन्छ। दाइको बाइक फेरि अब बुढीभन्दा पनि चर्को हो फेरि, हेर्न सक्नुहुन्छ। यो बाइकलाई तपाईँहरूले कहीँ देख्नुभयो भने यो नम्बर प्लेटको बाइकलाई यसरी चुप्पा गरिदिनु होला, किनकि यो बाइकलाई धेरै दाइले बुढी जसरी माया गरिराख्नु भएको छ। अनि यहाँ हाम्रो ओनर साहब हुनुहुन्छ, दाइ के भन्न चाहनुहुन्छ? अब मैले यसरी हुइँ पार्टी भने पनि दाइ रिसाइरहेको छ। दाइको मुटु 18+ अन्ली रे, ओ my God, यही देखाउन खोजेको मलाई होइन, तर मैले हेरिसकेँ। ठिक छ, च्वाइँ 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 गर्दो रहेछ बाइक त दाइ। अब त्यस्तै हो होइन, नबनाएको मात्रै हो, के गर्नु अब। अनि हाम्रो यहाँ
हेर न बाबु, यहाँ हेर है, यहाँ अगाडि आउनु।
वाउ
मौरीको बच्चा।
आमा डिपरै भन्छ नि यसलाई। ओ my God दोस्त हाम्रो फेरि अब ट्रेनर साहब
तर सुमितको camera कस्तो बल आउने यार रातिको। त्यही
ओ मेरो दाइ होइन, मेरो दाइ रिसाउँछन् फेरि, छोडिदिनु। ल म एउटा ढिलो भइसक्यो। ल दाइ, ल है त, ल दाइ, ल ल दोस्त है त, ल बाई बाई। समय दाइ, बाई। ल मेरो दाइलाई आज अलिकति रिसाउनु भएर रहेछ होइन, खुसी हुनुहुन्छ जस्तो छ। ल हाम्रो भाइ, ल हाम्रो यहाँ ओनर साहब हुनु अलिक बिजी हुनुहुन्छ है।
भ्लगर हो तपाईँ?
अब चाहिँ हामी हिँड्दै जाउँ जाउँ भाइ। ल गाइजहरू, अहिले चाहिँ अब हामी जिमबाट निक्लिसकेका छौँ आज होइन। आजले हामीले ब्याक र बाइसेप हानेको छौँ होइन, अलिअलि थगडा छ बाइसेप चाहिँ होइन, ज्यान लाग्दैन। यहाँ दुईजना घटना हिँडेको मान्छेहरू, यो भाइ पनि घटना हिँडेको, यो मेरो दाइ हो, मेरो दाइ पनि घटना हिँडेको मान्छे। मेरो दाइ जहिले कति लगभग लगभग 66 हुन्छ होइन, 66 केजी।
अनि गढीमाई दर्शन दाजुभाइ
त्यो त्यही हो। यहाँ मेरो च्यानल देखाइरहेको छु भाइ, तिमी यो देखाउ त, यो हो, यो च्यानलले सबजनाले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ है।
यसरी टक्लक्क
है भाइले गरिसक्यो अहिले होइन। अब भाइको भिडियो भोलि आउनेवाला छ। भाइको भिडियोमा मैले कतिवटा क्लिपमा कतिवटा हँसाउने हँसाउने कुरा हाल्छु होला, अनि त्यसपछि छुट्टै रमाइलो हुनेछ होइन भाइ।
एकदम।
त्यहाँ हेर्दा त्यहाँ केदारनाथ सेदारनाथ गएको पनि छ होइन, सबै कुराहरू छ र राम्रोसँगले
म आज घर गएर रातभरि यही हेरेर बस्छु।
रातभरि हेर्नु पर्दैन, मेन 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 यस्तो मुस्ताङ
होइन, रातभरि हेर्ने हो।
भ्लग सँगसँगै च्यानलको प्रमोसन पनि भइरहेको होइन।
सुस्ताङ गएको छ, प्रमोसन पनि भइरहेछ है भाइ। अनि अब मैले चाहिँ तर एउटा कुरा चाहिँ मैले सक्दिनँ रहेछ, किनकि एउटै कुरो डेली देखाउन सकिँदैन। मैले एउटै कुरो अब मैले हिजो अस्ति पनि मैले बनाउँछु भनेर सोचेको थिएन, तर के भयो भने कम्पनी जाने, घर आउने, खाना खाने, जिम जाने, यो बाहेक मसँग केही पनि एक्स्ट्रा छैन रहेछ। त्यही भएर चाहिँ मैले अहिले अब भन्छ नि गर्न सकिरहेको छुइनँ। अब आगामी दिनहरूमा आउने दिनहरूमा चाहिँ गर्छु भनेर बसिरहेको छु। अहिले चाहिँ अब हामी घर जाँदैछौँ है, घर गएर भातसात खान्छौँ, भातसात खाएर इन गर्ने अहिले नै ल अब हामी घर जाँदैछौँ। ल सबजना बाई बाई गर्दै, bye bye, see you soon गाइजहरू, bye बाई।
ल bye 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 bye. यो चाहिँ कस्तो बाई भयो?
यस्तो हो कि bye bye, see you guys. ल